एउटा राजनीतिक पार्टी भइसके पछाडि पार्टीका सबै निकायहरू सक्रियसँग काम गर्दै जाँदा एउटा सिङ्गो मान्छे, एउटा जवान, एउटा सक्षम मान्छेले जसरी आफ्नो भूमिका निभाउन सक्छ, पार्टी पनि एज अ पर्सनको रूपमा यदि हेर्ने हो भनेदेखि पार्टीका थुप्रै खालका विभागहरू, क्षेत्रहरू छन्। ती सबै क्षेत्रमा लाग्ने जिम्मेवारी पाउने नेता कार्यकर्ताहरूको सक्रियताले पार्टीलाई जीवन्त बनाउँछ र पार्टीको पहिचान समाजमा स्थापित गर्छ र समाजले पार्टीलाई चिन्ने भन्ने हुन्छ र समाजले पार्टीलाई चिनिसके पछाडि समाजको समर्थन हुन्छ। समर्थन गर्ने मौका आएको दिनमा पार्टीले नीति बनाउने ठाउँमा जान्छ, जनताको पक्षमा अझै क्रान्तिकारी कामहरू गर्दै जाँदाखेरि चाहिँ समाजमा बाँकी रहेका मानिसहरूको पनि जनसमर्थन बढ्दै जाने र त्योले एउटा ठुलो रूप धारण गर्ने भन्ने कुरा नै हुन्छ। हामीले यो हिन्द महासागरको कुरा गर्दै गर्दा उताबाट गङ्गा नदी, यताबाट कोशी, यताबाट कर्णाली, के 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 नदीहरू मिलेपछि त्यो ठुला नदीहरू मिलेर चाहिँ महासागरमा गएपछि त्यसको त्यो महासागरको नाम चाहिँ हिन्द महासागर, प्रशान्त महासागर हुँदो रहेछ। अब अहिले हामीले नेपालको राजनीतिक पार्टीहरूलाई विश्लेषण गर्ने हो भने अहिले नेपालमा भएको राजनीतिक पार्टीहरू चाहिँ कोही कोशी नदी जस्तो, कोही गङ्गा नदी जस्तो, कोही नारायणी नदी जस्तो, त्यस्तै अरू साना पार्टीको कुराहरू भन्दाखेरि सायद कोही के अरे बागमती जस्तो, विभिन्न खालका नदीहरू जस्तै अहिले पार्टीको अवस्था हो भनेर हामीले बुझ्नुपर्ने हुन्छ। तर पार्टी ठुलो हुँदै जाँदा चाहिँ कसले ठुलो रूप लिने भन्ने कुरा नै हुन्छ। त्यसै गर्दा एउटा राजनीतिक पार्टी भइसके पछाडि यो सूचनाको काम हामीले निरन्तरमा गरेकै छौँ, यसलाई औपचारिक भने पनि नभने पनि। जस्तै अहिले भर्खर पनि भन्नुभयो हाम्रो सचिवज्यूले,
अलिक जल्दी आउनु। अझै यो स्टार दरबार छ नि, स्टार दरबार पारिपट्टि।
उपप्रकाशज्यूले भर्खरै भन्नुभयो कि उहाँले यसको जिम्मा लिइरहनु भएको छ।
त्यही अनुसारमा त्यो लाइनमा, त्यो महिलाको लाइनमा छ नि, त्यो लाइनमा,
अब म हिजोदेखि आमुल बद्यन मसिया पार्टी हुँदादेखि अर्थात्
यही लाइनमा पनि आएर गाडी राखिरहेको छ, कार राखिरहेको छ, स्कुटर राखिरहेको छ। बाटोमा कालो कालो
रिपब्लिक पार्टी हुँदै गर्दाखेरि मैले पनि दुई तिनवटा पेजहरू र युट्युबलाई चलाउँदै आएको छु।
कालो
म सोच्दैछु अलि यसलाई औपचारिकता भइसके पछाडि, पार्टीको त्यो सबै कुरा बनिसके पछाडि सायद यसको त्यसलाई सञ्चालन गर्ने व्यक्तिमा अरू पनि व्यक्तिहरू थपिनुहुन्छ।
टक्क भित्र दरबार, स्टार दरबार भन्ने बाटोमा।
र हामीले अहिलेसम्म समाजमा उल्का अचम्म केही गर्न सकिने कुरो त होइन रहेछ। अहिलेलाई हामीले गरेको, अहिलेसम्म गर्दै आएको, अब हामी हिजोको दिनदेखिको मैले राजनीतिक हामीले हिजोको, अब अहिले त हामी एक भएका छौँ, हिजोको दिनको कुराहरू भन्दाखेरि विगत 8 वर्षदेखि हामीले निरन्तर गरेको भनेको एउटा आवाजलाई सशक्त रूपमा उठाउने नै हो। आवाजलाई उठाउने क्रममा पनि हामीले चाहिँ खासमा हिजोको दिनमा।